डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अन्तत नेपाली काङ्ग्रेस विभाजित भएको छ र काङ्ग्रेस कुन काङ्ग्रेस आधिकारिक हो, कुन काङ्ग्रेस ओरिजिनल, अब रुख र चारतारे झन्डा कसको भन्ने यो तहमा पुगेको छ। एउटा वैधानिकताको विवादमा काङ्ग्रेस फस्न पुगेको स्थिति छ। समग्रमा काङ्ग्रेसको विशेष महाधिवेशन र आजको वैधानिकताको प्रश्नलाई डाक्टर साहबले कसरी लिनुभएको छ, यसले नेपालको राजनीतिमा कस्तो खालको सन्देश र असर राख्छ बताइदिनुहोस् न।
काङ्ग्रेस फुट्नुमा तीनटा मुख्य कारणहरू छन्। एउटा नेपालको राजनीति प्रभाव पार्ने भनेपछि नेपाली काङ्ग्रेस एमालेसँग सहकार्य गरेर चुनावमा जान आँट्यो भनिसकेपछि त्यसो गर्यो भने केपी ओली जित्छन् भन्ने जुन शक्तिलाई लागेको छ, जसले केपी ओलीलाई सत्ताबाट बाहिर निकाल्यो त्यसलाई केपी ओलीलाई फेरि पनि बाहिर सत्ताबाट अझै बाहिर निकाल्नुपर्ने अवस्था छ। त्यसमा तर सारथी भएर गगन के अरे हाम्रो शेरबहादुर देउवा जाने भएपछि पख भनेर त विदेश शक्तिले पार्टी फुटाइदिएको एउटा त त्यहाँनिर भयो, जियो पोलिटिक्सको कारणले त्यो भएछ। तर फुटेपछि अब कानुनी कसको हुने त भन्ने कुरा मुख्य कुरा तपाईँले सोध्नुभएको त्यही हो। भनेपछि अब अहिले हेर्दाखेरि दाबी गरेको गगन थापाको जुन हुइम थियो, जुन आए मान्छेहरू भिड देखियो र 64% दाबले साइन गरेको ओरिजिनल सबै हो भने त त्यति भइसकेपछि त नैतिकताका आधारमा शेरबहादुर देउवाले राजीनामा दिए हुन्थ्यो भन्ने पक्षमा म त थिएँ। तर यहाँ नैतिकताको कुरा त हरायो होइन, नैतिकताको त एकादेखि एउटा कथा मात्रै भएछ। अब कानुनले के गर्छ त भन्ने कुरा आयो। कानुनले के देख्छ भनेदेखि पार्टी सभापति हुँदा हुँदै पार्टी सभापतिलाई साधारण सभाले हटाउने अथवा विशेष महाधिवेशन हटाउने भनेको 2/3 पुर्याएर हटाउने हो। 2/3 भनेको 66% पुर्याउनु पर्यो, तर यहाँ 64% मात्रै उनीहरूले भनिरहेछन्। त्यही 2% नपुगेको कारणले गर्दाखेरि उनीहरूको सङ्कल्प प्रस्तावहरू चाहिँ पास हुने भयो, मान्नुपर्ने हुन्छ, त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। तर 2/3 नभएको सभापति चाहिँ हटाउनु पाइँदैन भन्ने छ। अब हेर्नुहोस्, एउटा त यो प्रक्रिया भयो, त्यसले सभापति हटाउने कुरामा कानुनी लडाइँमा 2/3 पुगेको छैन भन्ने जान्छन् पहिलेको पुरानो मान्छेहरू, देउवा ग्रुप, यिनीहरू चाहिँ होइन हाम्रो पुग्यो अब बहुमत हुने मात्रै हुन्छ भन्ने तर्कले जान्छन्। त्यसो भएपछि यिनीहरू आज जाने भनेको निर्वाचन आयो, किनभने आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा अदालत त खुल्दैन, तर निर्वाचन आयोग त शनिबार पनि खुल्छ नि त आजकल, किन चुनावको बेला छ, चुनावको बेला भयो 24 घन्टा खुल्ने भयो भन्ने जस्तो हुन्छ।
चुनावको बेला छ।
त्यसो निर्वाचन आयोगले आज के गर्छ त भन्ने कुरा आयो। निर्वाचन आयोगले आज गर्ने भनेकै एउटा कुरा के छ, निर्वाचन आयोग आफ्नो नियम कानुन, निर्वाचन सम्बन्धी कानुन छ, प्रतिनिधि सभाको कसरी गर्ने भन्ने एउटा कानुन छ, दुईवटा तिनवटा छ, ऐन छ, नियमावली छ, निर्देशिकाहरू छ है। त्यसको मैले अध्ययन गरेँ हिजो राति, हेर्नुहोस् है, त्यसमा के भनेको छ भनेदेखि कसैको दाबी छैन भने, सबैले सहमति गरेर आएको छ भने त्यो टिकट बाँड्ने सिग्नेचर पनि चेन्ज गरिदिन सक्छ अदालतले। हामी भन्थ्यौँ नि अब कहाँ अस्ति नै म्याद गइसक्यो भन्ने कुरा गर्थ्यौँ नि, त्यो चाहिँ होइन रहेछ। निर्वाचन आयोगले चाह्यो भने र सहमतिमा आएका छन् भन्ने बुझ्यो भने उसले शेरबहादुर देउवाको सिग्नेचर चेन्ज गरेर गगन थापाको पनि पारिदिन सक्थ्यो अथवा पूर्णबहादुर खड्काको पनि पारिदिन सक्थ्यो। त्यो चाहिँ उसले गर्ने अधिकार रहेछ निर्वाचन आयोगसँग। तर दुईटाले आफ्नो आफ्नो दाबी पेस गरिसकेको अवस्था भएकोले, किनभने हामीले मिडियामा पढिरहेछौँ अथवा निर्वाचन आयोगको कर्मचारीहरूले प्रवक्ताहरूले मिडियालाई भनेको कुरा हामी सुनिरहेछौँ, त्यसमा के भनेको छ भनेदेखि विशेष महाधिवेशन पक्षधरले पनि हामी गर्दैछौँ है, महाधिवेशनमा निवेदन हालेका छन्, जानकारी गराएका छन्, हामीले कारवाही गऱ्यौँ है महामन्त्री दुईटालाई भनेर पनि यिनीहरूले निवेदन हालेका छन्। अथवा त्योभन्दा अगाडि पनि फेरि देउवा ग्रुपले के हालेको छ भनेदेखि यो विशेष महाधिवेशन हामीले बोलाएको होइन है भन्ने पनि छ, फेरि त्यो पनि हालेका छन्। भने दुईटा पत्र कसको गयो? संस्थापन पक्ष गएको छ निर्वाचन आयोगमा। दुईटा पत्र उसको पनि गएको छ, गगन थापाको ग्रुपको पनि, विशेष महाधिवेशन पक्षधरको पनि। आज त झन् तेस्रो पक्ष मान्छेसहित जाँदैछन् है, सभापतिसहित जाँदैछन् नि त, गयो नि त आज त। अब यसले गर्दा के देखिन्छ भने निर्वाचन आयोगले गर्ने अब कानुन के त, निर्वाचन आयोग भने जङ्गबहादुर चन्द्र शमशेर त होइन, मुखले दियो भने त्यो भन्ने कुरा, मुखले के भन्दैला हजुर भनेर पर्खेर बसेर त्यहाँ हुँदैन, त्यहाँ त उसले कानुनहरू बोल्छ, संस्था हो होइन। त्यसो भएपछि डेमोक्रेसीमा उसले के गर्छ भने उसले विवादित भएको अवस्थामा, त्यहाँ लेखेको छ, विवादित भएको अवस्थामा विपक्षीलाई 10 दिनभित्र आफ्नो दाबी पेस गर्न भनेर उसले बोलाउनुपर्छ। 7 दिनभित्र पनि भन्न सक्छ, 7 दिन 10 दिन 15 दिन, तिनवटा छ क्या त्यो क्याटेगोरीहरू। उसले त्यो विवेक प्रयोग गरेर 7 दिन मात्रै प्रयोग गर्ला अरे, अथवा 10 दिनको सबभन्दा, तर कम्तीमा 3 दिन पनि भन्न सक्दैन क्या उसले, कम्तीमा 7 दिनको म्याद हुनुपर्छ। अब 7 दिन भनेपछि आज 1 गते, 1 2 3 4 5 6, 6 दिन मात्रै भयो। 6 दिन के अरे माघ 6 गते नोमिनेसन गर्ने डेट छ।
6 गतेसम्म त कसको सिग्नेचर भन्ने फैसला गर्न त उसले सकेन। 7 दिन भनेको 7 गते चाहिँ देउबा ग्रुपले पेस गर्नै पर्छ त्यहाँ, यो हो भनेर। उसले 7 दिनको म्याद दियो भने 10 दिन दियो भने त्यो पनि अझै पछाडि है। त्यसो भएपछि निर्वाचन आयोगले के भन्न सक्छ भने हामी त कानुनअनुसार हिँड्ने हो, हेर्नुहोस् हजुर, दाबी विरोध भएकोले हामीले यो पठाइदिन सक्छौँ उनीहरूलाई, उहाँहरूले 7 दिन पछाडि आउँदाखेरि अब तपाईँले के गर्नुहोस् भनेदेखि अदालत जानुहोस् भनिदिन्छ उसलाई। मौखिक लेखेर पनि दिँदैन। लेखेर दिने भनेको चाहिँ विपक्षीलाई जसले दाबी गर्दैछ, जो त्यहाँ एब्सेन्ट छ, उसलाई चाहिँ 7 दिनभित्र आइज तेरो प्रमाण लिएर भन्छ। उसले प्रमाण लिएर आइसकेपछि नि फेरि त्यो प्रमाणअनुसार उसले छलफल गर्दैन, उसले दुइटै मान्छे पक्षलाई फेरि अर्को दिन 3 दिन पछाडि 1 दिन पछाडि दुइटै पक्षलाई बोलाउँछ, फेरि दुइटै पक्षलाई बोलाएर त्यहाँ सहमति गराउन खोज्छ। त्यो प्रावधान त्यो छ क्या। अनि त्यो गर्दा गर्दै या त खुस्किसक्छ। अब त्यसो भएपछि काङ्ग्रेसले बुद्धि के पुर्याउँछ भने गगन थापाको मान्छेले चाहिँ आज खुल्दैन अदालत, तर आज चाहिँ उनीहरूले मुद्दा सुद्धा लेख्न तयार गर्छन्, दिनेश त्रिपाठी लगाएर अरू अरू को को छन् वकिलहरू, अनि उनीहरूलाई राधेश्याम अधिकारी के के राधेश्याम के भन्ने एउटा हुन्छ नि त, उहाँहरूको पक्षमा लागेका उनीहरूले मुद्दा आज लेख्छन्। फेरि तपाईँले मुद्दा लेख्नु पनि पर्दैन आजकल त, के तपाईँले जेपिटी यसो मुद्दा हाल्नुपर्छ, मैले मुद्दाको खाका बनाइदिएँ त भन्दा मुद्दा बनाइदिइहाल्छ त्यसले फेरि त्यहाँनिर। अहिले त च्याट जेपिटीले बनाइदिन्छ हेर्नुहोस् होइन। तर सही कुरा के हो भनेदेखि तपाईँले हेर्नुभयो भने अब सही कुरा चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा निर्वाचनमा मुद्दा पर्दाखेरि मूल थिम चाहिँ के हो थाहा छ उसको? निर्वाचन आयोगलाई को मुद्दामा प्रायः जसो निर्वाचन आयोगको मुद्दा सर्वोच्चले के गर्छ भनेदेखि नि पहिलो थिम चाहिँ उसको के हुन्छ भने पहिलो मूल्य मान्यता उसको के छ भनेदेखि नि निर्वाचनको प्रक्रियालाई अवरोध नपर्ने गरी उसले निर्णय गर्छ। त्यो कानुनी छ व्यवस्था छ क्या त्यो। मूल थिम उसको के भने निर्वाचन प्रक्रियामा अवरोध नगर्ने गरी निर्वाचन गर्ने अहिलेसम्म सिस्टम छ। अब त्यसो भएपछि निर्वाचन आयोगले हात छोडिदिन्छ, जाऊ अदालत सर्वोच्चमा जाने हो, भोलि सर्वोच्चमा जाने हो, भोलि कुन बार हो? शनिबार, भोलि शनिबार हो नि त, भोलि त खुल्दैन, जानु पऱ्यो आइतबार। हेर्नुहोस् है त, अब आइतबार जाँदाखेरि त्यहाँ के हुन्छ भने पहिलो दिनै मुद्दा दर्ता गर्दैन कि त्यहाँ यसो ल्याएर राख्छन्, अनिखेर तपाईँलाई भोलि हामी खबर गर्छौँ भन्छन्, प्रायः जसो मुद्दा त्यही छ त्यहाँनिर। अनि त्यसो भएपछि आइतबार सोमबारतिर त्यहाँ अब बहसको सुरु होला रे है। अब त्यो बहसमा के हुन्छ त भन्दाखेरि दुई तिनवटा कुरा हुन्छ। अन्तरिम आदेश जारी गरेर चुनाव रोक्न सक्दैन अदालतले। 64वटा निर्वाचन 64वटा छ नि पार्टी त, 64वटा पार्टीलाई रोक्ने त कुरा आउँदैन उसले, तर उसले तुरुन्तै त्यो कागजपत्र हेरेकै आधारमा निर्वाचन चिन्ह यसलाई दिए भन्न पनि सक्दैन। विपक्षीको कुरा सुन्नै पर्ने हुन्छ। विपक्षी कुरा सुन्नको लागि यति दिनभित्र आइज भने उसले पनि 7 दिनभित्र भनेर बोलाउनु पर्ने हुन्छ। अब त्यसले पनि 7 दिन नै बोलायो भने त्यतिखेर निर्वाचन चिन्ह गइसक्यो त। त्यसो भएपछि निर्वाचन चिन्ह अहिले निर्वाचन आयोगमा जुन प्रतिनिधि सभाको टिकट काट्दाखेरि त्यो निर्वाचन चिन्ह चाहिँ शेरबहादुर देउवाले नै सिग्नेचर गरेको मान्यता हुने भयो। गगन थापाले दाबी गरेको चाहिँ सम्झिने पानी छम्किने मात्रै हुन्छ अहिलेको लागि, 6 गतेसम्मको लागि। तर त्यो फेरि पछि गएर अब उसैले पाउँछन् भनेर पनि अर्को निर्वाचनहरूको लागि काम लाग्न सक्छ, किनभने निर्वाचन आयोगले भन्न भन्यो भने सर्वोच्च अदालतले दिएपछि मान्नु पऱ्यो। सर्वोच्च अदालतले डकुमेन्ट हेरेपछि अब डकुमेन्ट हेर्दा पनि के गर्छ भनेदेखि नि कति पर्सेन्ट 2/3 छ त सिग्नेचर भनेर सबभन्दा पहिले खोज्छ। सभापति हटाउनु 2/3 चाहिन्छ भन्छन्। अनि यिनीहरूले के भन्छन्, हामीले त कहाँ सभापतिलाई पहिले हटाएर चुनाव गराएको हो नि भन्छन् यिनीहरूले। यिनीहरूको तर्क त्यो हुन्छ। तर केन्द्रीय कमिटीबाट पास गरेको छैन, फेरि केन्द्रीय कमिटी त उतैतिर छ, केन्द्रीय सचिवालय पनि उतैतिर छ, विशेष महाधिवेशन पक्षधर मात्रै यतातिर भए। अब यो भइसकेपछि के देखिन्छ भने भेरिफाई, सिग्नेचर भेरिफाई नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ। अदालतले कवितामा बगेर भावनामा बगेर राजनीतिक कुरा गर्दैन, अदालतले प्रमाण दस्तावेज हेर्छ। तपाईँले आफै भन्नुहोस् त, निर्वाचन प्रक्रियाले जुन सभापति बनायो बन्द सत्रसम्म त ठिक छ गरे, तर निर्वाचन प्रक्रिया निर्वाचन आयोगले गरेको प्रक्रिया ठिक छ अहिले काङ्ग्रेसको? विश्वप्रकाशले के गरेको थियो, महामन्त्रीमा दिएको थियो, फिर्का लिए भने, अनि अहिले उपाध्यक्षमा राखेको छ। कसरी त्यो आयो? के निर्वाचन प्रक्रिया पुरा गरेर त्यो ल्याएको छ? यतातिर समापन गरिदिने सभापतिसम्मलाई त्यहाँ सर्वसम्मति घोषणा भयो भन्ने छ, तर अरू लिस्ट तलसम्मको लिस्टहरू त्यहाँ नोमिनेसनै गरेको देखिँदैन। एकैचोटि कहाँबाट आयो त्यो? अनि घरमा कोठामा बसेर बनाएर ल्याएर त्यो पेस राखेको हो अथवा के हो त? भने निर्वाचनको जुन नर्म्स हो त्यहाँ एक दुईजना एक दिन अगाडि निर्वाचन गरेको मान्छे, दिएको मान्छे, निवेदन दिएको मान्छेहरूको त्यहाँ नामै छैन।
महामन्त्रीमा निवेदन दिने त्यो छ नि एउटा मुस्लिम मान्छे, उसलाई सहमन्त्रीमा लगेर राखेको छ, दाबी गरेर उसले त यसमा हाल्यो भनेर न्युज आइरहेको थियो नि त होइन। अनि त्यो कसरी चेन्ज भएर फेरि सहमन्त्रीमा गयो त? त्यो कतिखेर म्याद बाँक्यो? किन म्याद चाहिँ कतिखेर सकेको थियो? दिउँसो 11 बजीसम्म म्याद सकेको होइन निर्वाचनमा नोमिनेसन गर्ने, त्यतिखेरसम्म नोमिनेसन कति नाउँ आएको थियो? उसको नाउँ महामन्त्रीमा थियो नोमिनेसन गर्ने म्यादसम्ममा। अनि कसरी यता आयो त फेरि? भने निर्वाचन प्रक्रिया नै के छ भनेदेखि त्यो निर्वाचन प्रक्रियालाई गगन थापाको इच्छा अनुसार चलेको निर्वाचन प्रक्रियालाई अदालतले मान्दैन फेरि। तपाईँ हेर्नुहोस्, स्वयं गगन थापा सभापतिमा निर्वाचन प्रक्रिया अनुसार नै आएका छन्, निर्विरोध हुने भए, तर अरूहरूको तलमाथि बनाएर जुन किसिमले लिस्ट बनाएको छ त्यो चाहिँ उनीहरूले के गरे भनेदेखि पेलेर लगेर राखे। त्यहाँ एक दुईजना सदस्यमा निर्वाचनमा निवेदन हाल्ने मैले चिनेको भाइहरू थिए, तिनीहरूको त्यो नामै छैन। यो के हो भन्दाखेरि पेलपाल कम्पनी भयो। यस्तो पेलपाल कम्पनीलाई त अदालतले मान्छ, घरमा भयो पो मान्ने हो त? अदालतले त मान्दैन, अदालत डकुमेन्ट हेर्छ। अनि ती त्यो तपाईँले निर्वाचन आयोगले निकालेको विज्ञप्तिहरू, प्रमाणहरू, उनीहरू नोमिनेसन गरेको, नोमिनेसन फिर्ता गरेको सबै कुरा हेर्ने हो भने त्यहीँनिर प्रक्रिया निर्वाचनको जुन नर्म्स हुन्छ, अन्तर्राष्ट्रिय नर्म्स अनुसार त्यो अनुसार निर्वाचन भएको नदेखिएकोले यो निर्वाचनलाई मान्यता दिँदैन भनिदियो भने अदालतले फेरि टाइ टाइ फिस। त्यो प्रक्रिया पनि पुरा छैन क्या यिनीहरूले। म त निर्वाचन अधिकृत भएर खटेको छु क्या, गाउँपालिकाको म निर्वाचन अधिकृत भएर खटेर निर्वाचन गराएको छु। हेर्नुहोस् होइन, त्यो निर्वाचनको जुन प्रक्रिया छ नि म हेर्दैछु क्या, बात गर्दैछु। अब निर्वाचन प्रक्रियामा चाहिँ गजाङ गुजुङ छ, त्यहीँबाट यिनीहरू रुक्ने भयो। अर्को चाहिँ के हुन्छ भने 66% नपुगेसम्म सभापति निकाल्न पाइँदैन, तपाईँको 66%को दबाब ल्याउनुहोस् भन्छन्। अब मैले के भनेको अहिले तिमीहरूले आइतबार निवेदन हाल्दैछौ भनेदेखि 66 62 त 64 त आएको थियो, 2%मा कति हो त्यति ल्याएर कति खोजेर ल्याएर पैसा दिएर भए पनि खोजेर ल्याएर साइन गराउ अनि मात्रै पेस गर है भन्दैछु म चाहिँ। फेरि काइते बुद्धि सिकाएको मैले त्यो चाहिँ 66% पुऱ्याएर जाऊ है, नत्र त्यही 2% नपुगेकै कारणले तिमी सभापति पनि हुन पाउँदैनौ। गगन थापा, म वकिल त होइन, तर तपाईँ आफै सोच्नुहुन्छ मैले भनेको तर्क तपाईँलाई कति लाग्छ?
होइन, ठिक छ डाक्टर साहब, यो वैधानिकताको विवादले विभिन्न खालका बहसहरू अगाडि ल्याउनेवाला छ, विभिन्न कानुनी कुराहरू अगाडि ल्याउनेवाला छ, विधानका कुराहरू अगाडि आउनेछन्, निर्वाचन आयोगले के भन्छ, अदालतले के भन्छ, यी सबै कुराहरू छन्। यसमा यस्ता सम्भावनाहरू छन् भनेर डाक्टर साहबले जे देखाउनु भएको छ त्यो पनि ठिक छ। यी यस्ता खालका चुनौती र विवादहरू र मुद्दाहरू अगाडि आउनेछन् भन्ने कुरा त स्पष्टै भयो। तर यसले समग्रमा अब नेपाली काङ्ग्रेसलाई, नेपालको लोकतान्त्रिक राजनीतिलाई र नेपालको समग्र देशको अहिलेको राजनीतिक प्रक्रियालाई कतातिर धकेलेको छ नेपाली काङ्ग्रेसको यो?
हो, अब यसमा तपाईँले एकदम सिरियस कुरा भन्नुपर्दाखेरि अब प्रधानमन्त्रीमा उठ्न पाउँदैनन् रवि लामिछाने भन्दै थियौँ हामीले हिजोसम्म। आज हामीले बाध्य के हुनु पऱ्यो भने अब त उठ्न पाउने भयो त, महान्यायाधिवक्ताले भनेर मुद्दा फिर्ता लिइसक्यो भन्ने तर्क आयो नि त अहिले बिहानदेखि त सुरु भयो नि त। अब त्यो मुद्दा फिर्ता लिन सकाउने वैदेशिक शक्ति जो छ त्यसले गगनलाई सभापति स्थापित गराउनु पनि सक्छ नि, अदालतलाई प्रभावित पारेर, निर्वाचन आयोगलाई प्रभावित पारेर। भने त्यो डिजाइनमा यदि के मैले के देखेको छु भने राजनीतिक पार्टीभित्र मात्रै छैन क्या वैदेशिक शक्तिको पहुँच, नेपाली सेनाभित्र छ, नेपाली प्रहरीभित्र छ, कर्मचारीभित्र छ, निर्वाचन आयोगभित्र छ, अदालतभित्र पनि छ भन्ने देखिसक्यो क्या ती विभिन्न निर्णयहरूले गर्दाखेरि। किन महान्यायाधिवक्ताले यो जबरजस्ती गरिरहेको छ भनेदेखि त त्यो त के हो त देखियो। अब यो सबै यो इन्टर रिलेसनले गर्दाखेरि यदि यो वैदेशिक डिजाइनमै उनी स्थापित हुन खोजेको हो भने विकिलिक्सले आउट गरेको कागजपत्र अनुसार गगन थापा साँच्चीकै सूचना एउटा दिने व्यक्ति भएको रूपमा त्यहाँ भनेको अनुसार नै हो भने है, फेरि त्यो डुप्लिकेट निकालेको मलाई भन्नु छैन, तर त्यही कुरा सत्य हो भने त यो त अमेरिकाले फुटाएको भनेर देखेको छ। अमेरिकाले फुटायो भने राजनीतिक पार्टी मात्रै फुटाउँदैन, उसलाई कानुनी रूपमा कसरी कानुनी गएर उसलाई जिताउनुपर्छ भने अमेरिकालाई थाहा छ। त्यसो भएपछि गगन त्यही भएर ढुक्क छन्, त्यही भएर विश्वप्रकाश भन्दैछन् 7 दिनभित्रमा हामी सानेपा पुग्छौँ भनेर। अब 7 दिनमा हामी सानेपामा गएर बैठक राख्छौँ भनेर धन्न आजको बैठकको पोन्डलतिर राखेका छन्। त्यो पनि बालेले त्यता कता राखेको थियो, त्यही नजिक नजिक पारेर कता राखे, कसैको घरमै लगेर राख्यो होला नि होइन। मलाई लाग्छ त्यो उदय शमशेर के नाम छ नि त्यतातिर गएर राखेको हो कि जस्तो लागिरहेको छ होइन। त्यस मैले त हेरेको छैन त्यो, तर मैले के देख्छु भनेदेखि यो पार्टीमा जुन किसिमको मान्छेहरू नाउँ आयो, सबै लिस्ट अहिले बिहान मिडियाहरूमा आयो देखिको, ती सबैले नोमिनेसन गर्न त्यहाँ गएर नोमिनेसन गरेको देखिँदैन। यो चाहिँ निर्वाचनको प्रक्रियाभन्दा फरक ढङ्गले पनि त्यहाँ प्रयोग भएर सहमतिको आधारमा ल्याएर राखिएको छ। त्यही भएर सर्वसम्मति भनिएको छ, त्यही भएर सर्वसम्मति भनिएको छ नि त। अब यसो भइसकेपछि त्यो निर्वाचन प्रक्रियालाई पनि प्रश्न उठाउने मलाई चाहिँ जिम्मा लगाइदिने हो भने निर्वाचन आयोगको जो अहिले जो छ नि त्यहाँको वकिल साहब, तीसँग मैले एक घन्टा बसेर कुराकानी गरेँ, तिमीले यहाँ गल्ती गर, यहाँ गल्ती गर, यहाँ गल्ती, काङ्ग्रेसको निर्वाचन गर्ने प्रक्रिया यो छ, तिमीले यो गल्ती गर, यो गल्ती गर भनेर ड्याङ्ग हान्न सकिन्छ।
भनेपछि विशेष महाधिवेशनको पहिलो कुरा निर्वाचन प्रक्रिया नै गलत भयो।
प्रक्रिया ठिक छ, गलत छ,
अब त्यसको मतलब वैधानिक काङ्ग्रेस शेरबहादुर देउवाको हो र निर्वाचन चिन्ह र चारतारे झन्डा नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा नै हुन्। यी विशेष महाधिवेशनले जे अहिले गरेका छन् यसको कुनै अर्थ र औचित्य रहँदैन भन्ने हो।
अर्थ होइन, अर्थ रहँदैन होइन, अर्थ रहन्छ। इन्टरभलभन्दा अगाडिसम्मको अर्थ एउटा पुरै फिल्म, विशेष महाधिवेशन एउटा पुरै फिल्म हो, त्यसमध्ये इन्टरभलभन्दा माथिको अर्थ रहन्छ। नीति तथा कार्यक्रम पेस गरौँ 51%ले गर्न पाउँछ क्या, त्यो 51% मात्रै भयो भने पाउँछ, त्यहाँ त
जस नीति तथा कार्यक्रम परिवर्तन गर्न सक्ने भयो यो महाधिवेशनले, यसको वैधानिकता यति हो।
सक्ने भयो महाधिवेशनले, यति हो। तर चुनाव
नेतृत्व बदल्ने कुरा चाहिँ
गराउनलाई 2/3 ल्याउनु पर्थ्यो।
अब के हुन्छ त? काङ्ग्रेस अर्को नयाँ चुनाव चिन्ह, नयाँ राजनीतिक दल बनाएर गगनहरू अगाडि जान्छन् कि यो काङ्ग्रेसलाई नै धैर्य गरेर उनीहरू अर्को महाधिवेशन पर्खेर बस्छन्, के हो?
म तपाईँलाई नै सोधेला यो भन्दै थिएँ, के भन्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ निर्वाचन आयोगमा आज जान्छ नि त्यो त ए नपाइने रहेछ भन्ने बित्तिकै अब के गर्ने त भन्दाखेरि आफ्नो के अरे कुनै कुनै घरबाट छोराछोरी झगडा गरेर निक्ल्यो भने दिनभरि घुमेर गयो भने राति आयो भने ए बस भनेर ढोका खोलिदिइहाल्छ नि त। भनेपछि नेपाली काङ्ग्रेसले दुईजना महामन्त्री कसलाई एउटा सहमहामन्त्री कारवाही गरेको छ नि, त्यो यदि उनीहरू होइन ल तपाईँकै सिग्नेचर मान्ने भयौँ अहिलेलाई हामी अब फुट्दैनौँ भनेर उनीहरूले एउटा सानो एप्लिकेसन हालेर गयो भने फेरि शेखर कोइरालाले मध्यस्थता गरेर मिलाउँछन् होइन, टिकट चाहिँ उसैको हातबाट लिनुपर्ने हुन्छ। तर त्यो लिने बेला यिनीहरू छैनन् यहाँनिर। मैले त्यसो भए यिनीहरूले के भने नि, जसरी कुलमान घिसिङले कुनै नयाँ पार्टी खोलेर राखेको थियो नि त उज्यालो नेपाल भनेर, त्यसमा गयो नि चट्ट अध्यक्ष भयो नि त, त्यस्तै कुनै एउटा पार्टी खोलिराखेको होला नि के गगन थापाले, त्यो पार्टीको अध्यक्ष भएर त्यो पार्टीको चुनाव चिन्ह लिएर हामी जाने भन्यो। अहिले नेपाली काङ्ग्रेसले भन्ने, तर त्यो पार्टीबाट उठ्ने, पछि मुद्दा लडेर पायो भने हामी यो क्याप्चर गर्ने भनेर त्यसमा पनि जान सक्छन्। अनि नेपाली काङ्ग्रेस बिपी भन्ने थियो नि करुवा छाप, त्यसमा कति सिट आयो कि हेरिहाल्नु हो, एउटा गाउँपालिका कि वडा अध्यक्षमा जितेको थियो कतातिर हो भनेर सुनेको थिएँ होइन, त्यस्तै कतैतिर त्यो जित्यो भने चाहिँ होइन भनेदेखि 90% मानिसहरू रुख र चार तारे जता छ जान्छ। काङ्ग्रेसको स्वभाव त छ क्या। गगनतिर गयो भने गगन के हुन्छ, गगनतिर जाने निर्वाचन आयोगले गगनतिर लान सक्दैन, तर अदालतले लान सक्ने चाहिँ है। फेरि त्यो डकुमेन्टहरू निर्वाचनको प्रक्रियाको सबै डकुमेन्टहरू भित्रभित्र काइते काम गरेर सिग्नेचर मिलाएर टाइम साइम मिलाएर पेस गर्ने हो भने उनीहरूले। तर अहिलेको फेसबुकको जमाना त फेरि लाइभ भइरहेछ
ठिक छ डाक्टर साहब, यो के गर्छ निर्वाचन आयोगले, के गर्छ अदालतले, के गर्छ त्यो हेरौँला, तर सम्भावनाहरू तपाईँले भन्नुभयो एउटा कुरा भयो।
हो।
तर अब समग्रमा नेपाली काङ्ग्रेस भावनात्मक रूपमा, भौतिक रूपमा जसरी विभाजित भएको छ, यसले अब आउने निर्वाचन को समय सीमालाई कुनै असर गर्दैन?
त्यही त समय सीमा भन्छ। तपाईँले भन्थ्यो आशय के हो भनेदेखि चुनाव क्यान्सल हुन्छ कि भन्ने कुरा हो कि।
फागुन 21 को निर्वाचन के हुन्छ?
तर यसमा चाहिँ के छ भने अदालतलाई वैदेशिक प्रभाव पऱ्यो भने अदालतले है, निर्वाचन आयोगले त गर्न सक्ने कुरा होइन, कि त नेपाल सरकारले गर्नु पऱ्यो कि अदालतले गर्नु पऱ्यो, दुइटा मात्रै छ अहिले गर्न सक्ने, चुनाव सार्न सक्ने भनेको। त्यसैले निर्वाचन आयोगलाई हामीले धेरै मुछ्नु पनि, यसमा मुछ्नु पनि हुँदैन, ऊ बिचरा निर्वाचन सक्सेस गराउनु जाने हो। र मैले अघि नै भनेको सर्वोच्चले पनि के गर्छ भने निर्वाचन प्रक्रियालाई दखल नगरी गर्ने उसले निर्णय गर्छ, त्यही भएर ढिलो निर्णय हुन्छ भन्ने मेरो तर्क हो है, पहिलेदेखि तर्क त्यो छ। अब त्यसो भइसकेपछि चुनाव सर्ने सम्भावना एकदमै कम छ त्यो कारणले। तर अरू कारणहरू पनि छ नि पहिलेदेखि नै, मौसमको कारणले अथवा विदेशमा बस्ने नागरिकले भोट हाल्न पाएनन् त्यही भएर त्यो कारणले, अथवा सामानुपातिक अरूको गोलचक्र अप्ठ्यारो भइसकेपछि त्यो कारणले, अनि चौथो कारण यो पनि थपियो अब काङ्ग्रेसको विभाजनको कारणले। भने चारवटा कारण थपिँदैछ क्या, धेरै कारण भएपछि परिणाम निक्लिन्छ नि त, कारणको परिणामको पछाडि कारणहरू हुन्छन्। त्यो चुनाव सर्ने कारणहरू चाहिँ थपिँदै गएको छ। केपी ओलीलाई हराउन सक्ने भन्ने रिडिङ भयो भने बालेन शाहले त्यो रले अथवा अमेरिकाको खुफिया एजेन्सीले बालेन शाहले चाहिँ हराउँछ है केपी ओलीलाई भन्ने कुरा निर्कोल गऱ्यो भने चुनाव हुन्छ फागुन 21 गते। बालेन शाह गए पनि नहार्ने रहेछ, विजय मिश्रले यस्तो कडा रूपमा भन्दैछ, भित्ते प्रधानमन्त्री भन्दैछ, केपी ओली नै प्रधानमन्त्री हुन लाग्न आँटे भनेर भन्दैछ।
म तपाईँ अहिले तपाईँले मलाई क्वेसन सोध्नु भने कसरी केपी ओली प्रधानमन्त्री हुन्छ भने म तपाईँलाई 5-6 वटा कारण बताइदिन सक्छु, अब पछि भन्नु होला।
होइन, म तपाईँले
तर त्यही भएर त्यसो भएपछि त्यस्तो अवस्था भयो भने केपी ओली फेरि प्रधानमन्त्री हुन खोजे हुने सम्भावना बढेर गयो भने यो चुनाव हुन दिँदैन।
सम्भावना कस्तो छ त तपाईँको विचारमा? सम्भावना चुनाव हुन दिनेछ कि नदिनेछ? अर्थात् केपी ओली प्रधानमन्त्री हुन सक्ने सम्भावनामा यो निर्वाचन भर पर्छ भनेपछि त
त्यही त अब त्यो हो मेरो रिडिङ त म त सबै मान्छेको को को त्यसभित्रको सिआइडी मैले चिनेको छैन नि त। तर नेपालमा अमेरिकन युथ काउन्सिल जुन छ नि त होइन, तिनीहरूको त सञ्जाल त देशभरि रहेछ भने देखिसक्यो। अब त्यसभित्र दमकतिर कति छ भन्ने कुरा हेर्नु मात्रै बाँकी रह्यो होइन। त्यो एरियामा एमाले भित्रका मान्छेहरू, माओवादीभित्रका मान्छेहरू, उसको पक्षका कति छन्, राजावादी मान्छेहरू, तिनवटामा अमेरिकन युथ काउन्सिलले भन्ने मान्छे मान्ने मान्छे कति छन् भन्ने कुरा चाहिँ त्यो बालेन शाहलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसैले बालेन शाहलाई जसले जा भनेको छ त्यसले त्यहाँभित्रको आफ्नो हिसाब गरेको होला। तर मेरो बाहिरी तर्कले हेर्ने हो भने त्यहाँ बालेन शाह हार्छन्, त्यसको मतलब चुनाव हुँदैन, यति बुझ्नुहोस्,
त्यसको मतलब चुनाव हुँदैन, केपी ओलीले जित्ने अवस्था रहँदासम्म चुनाव हुँदैन।
हुँदैन। केपी ओलीलाई त्यही पहिले सुरुमा सरकारबाट भगाए, एमालेको अधिवेशनबाट भगाउन सकेनन्, त्यस पछाडि त्यहाँबाट चुनावबाट भगाउन खोज्छन्, त्यहाँबाट नसक्यो भने अर्को उपाय पनि अपनाउँछ, अवलम्बन गर्छन्। अर्को तेस्रो उपाय चाहिँ अवलम्बन नगरून् भन्ने मेरो चाहना हो।
तर डाक्टर साहब त्यो अलि जटिल बहस हुन्छ, त्यतातिर नजाउँ पनि, यो यतिमै सीमित गरौँ। तर अहिले काङ्ग्रेसमा जे कुरा भयो यो चाहिँ अब नेकपा एमालेमा प्रयोग हुन्छ फेरि भन्ने तर्क पनि छ। केही मान्छेहरू त्यसो भनिराखेका छन्। यसो भन्ने मान्छेमध्ये खरो वक्ता दुर्गा प्रसाई पनि एउटा हुन्। अब काङ्ग्रेसमा जे गराइयो त्यो एमालेमा फेरि लागू गरिन्छ एकचोटि र एमाले फेरि फुटाइन्छ, त्यो खालको एक्सर्साइज हुँदैछ भन्ने खालको उनको कुरा छ। जस्तो डाक्टर साहबले भन्नुभएको कुरा र केपी ओलीले जित्ने अवस्था रहँदासम्म निर्वाचन हुँदैन भन्ने यदि कुरा आधारभूत रूपमा त्यो सत्य मान्ने हो भने केपी ओलीले चुनाव नजित्ने परिस्थिति त फेरि नेकपा एमाले एकचोटि फुटाएपछि मात्रै त्यो स्थिति पैदा हुन्छ भनेपछि अब नेकपा एमाले फुटाउने कुरातिर लाग्छ परिस्थिति भन्ने जो दुर्गा प्रसाई भनिरहेका छन् त्यस्तो हो। अब
नेपाली काङ्ग्रेस के अरे एमाले फुटाउन त अहिले तत्काल सक्ने विङ्सहरू छैन, तर एमाले भित्र अन्तर्घात गराएर केही मान्छेहरूलाई मेन मान्छेलाई हराएर अनि हामीले पेलेर जुन समानुपातिकमा सिट राख्यौँ त्यसको रिजल्ट यो हो, पेलेर टिकट दियौँ त्यसको रिजल्ट यो हो भन्ने कुरा आउँछ के। त्यसो भएपछि संसदीय दलको नेता नै आफै हुन खोज्ने गरी जब केपी ओली अगाडि बढ्छन् त्यस पछाडि त विद्यादेवी भण्डारीको ग्रुपलाई चारैतिर ढोका बन्द गरेर बिरालोलाई भित्र राख्ने के गर्छ, यहाँ त गरिहाल्छ नि। मैले त के भनेको थाहा छ, एउटै कारण छ बालेन जित्न सक्ने एउटा कारण छ बाँकी अप्सन झापामा, त्यो भनेको विद्यादेवी भण्डारीले आफ्नै गाडीमा लिएर हिँडेर बालेन शाहलाई भोट दियो भने विद्यादेवी भण्डारीले नमस्ते गरी हिँड्यो भने फेरि त्यहाँको स्थिति फरक हुन्छ। के ठेगाना, असम्भव केही छैन। त्यो बाहेक अरू कुनै शक्तिले हराउन सक्दैन, मैले भनिसकेको छु अघि तपाईँलाई भन्ने क्रममा, असम्भव त केही छैन। त्यसो भएपछि विद्यादेवी भण्डारीले मेरो ब्याकअप छ ब्याकअप छ भन्थिन्, कहिलेकाहीँ बालेनसँग पनि बसेको फोटोहरू देखिएको थियो। यो कारणले गर्दाखेरि यदि विद्यादेवी भण्डारीको मान्छे, मैले त्यो कुरा थाहा पाउने बित्तिकै बालेन्द्र शाह त्यहाँ उठ्छन् भन्ने बित्तिकै मैले त्यहाँको मान्छेहरूलाई सोधेँ, त्यहाँको निर्वाचन क्षेत्रको मान्छेहरूलाई, यसपालिको समानुपातिकमा एमाले विद्यादेवी भण्डारी ग्रुपलाई त्यहाँ कसैलाई दिएको छ कि छैन त्यो क्षेत्रबाट भने कसैलाई दिएको छैन भने त्यसो भए ला यो हुनसक्छ कि भने रिस त हुन्छ नि त, पोखिन्छ नि, हामीलाई दिएन विद्यादेवी भण्डारी मान्छे कसैलाई दिएको छैन भनेपछि फेरि त्यो खोलाबारी खोलापारी हो। फेरि हेर्नुहोस् चुनाव क्षेत्र त्यो उर्लाबारी र दमक त खोलाबारी खोलापारी नै हो। अनि खोला यता त मदन भण्डारी गाउँ पनि हो नि त, फेरि पहिलेको मदन भण्डारी गाउँ त यतै हो। अनि खोलाबारी खोलापारीको रिलेसन त होला, वारीपारीको रिलेसन अहिले झन् फेसबुकको कारणले अथवा पुलको कारणले छ नि त, पहिले पहिले पो हुँदैन थियो र 24 राज्य 22 राज्य भयो त्यो खोलाले गर्दाखेरि होइन। अब अहिले त त्यो छैन, त्यसको प्रभाव पनि त्यहाँ पर्छ। मदन भण्डारीको राजनीतिक अवसान गराउनमा यदि कतैबाट कतैतिरबाट दुर्गा प्रसाईले के अरे उमेश गिरीले भने जस्तै कतैबाट कसैको हातहरूमा एग्रिमेन्ट भएको थाहा पायो भने मात्रै, त्यो कुरा आउट भयो भने मात्रै विद्यादेवी भण्डारी त आगो होलिन होलिन, तर अग्नि नै भएर निक्लिन्छ, उनको छोरीहरू निक्लिन्छन् फेरि मदन भण्डारीको। अनि मदन भण्डारीको छोरी म जान्न नानी तिमीहरू जाऊ न त्यहाँनिर बरु जसरी पनि यसपालि त केपी ओलीलाई हराउनु पऱ्यो, नत्र के गर्न सकिन्छ र भन्यो भने छोरीहरू गएर मेरो बुवाको लाई न्याय दिनको लागि पनि बालेनलाई भोट हाल्नु भन्नु थाल्यो भने के हुन्छ होला?
नि त, विभिन्न कारणहरू छ क्या। त्यसरी म चाहिँ अब त्यस्तो जान दिँदैन होला भन्ने पनि लाग्छ। तर नेपाल यदि साँच्चीकै अमेरिकन डिजाइनमा बालेन त्यहाँ जान लागेको हो भने, हेर्नुहोस् है, झापा जान लागेको भने र यतातिर अमेरिकन डिजाइनमै उनको मुद्दा फिर्ता लिएको हो भने रविको, र उनलाई बिस्तारै प्रधानमन्त्री योग्य बनाउने योग्य बनाइदिएछ भने अब त यहाँ के देख्यो भनेदेखि अमेरिकाको हातमा दुइटै हातमा लड्डु भन्थ्यो कि म, एउटा बालेन जित्यो भने बालेन प्रधानमन्त्री, नभए भने गगनलाई पनि प्रधानमन्त्री बनाउने भनेर
नेपालको राजनीतिमा अमेरिकाका दुवै हातमा लड्डु भयो अहिले।
दुवै लड्डु भयो अहिले। अब दुइटै हातमा लड्डु छ, अहिले त तिलको लड्डु खाने हो, दुइटै हातमा मुखमा पनि लड्डु ल्याइसक्यो रविलाई योग्य बनाएर। फेरि दुइटै हातमा लड्डु त छ नै थियो त्यो बालेन र गगन थापा, तर मुखमा पनि लड्डु ल्याइसक्यो। त्यो भनेको आजदेखि हिजो भर्खर मुद्दा फिर्ता लिने कुरा भएको छ रवि लामिछाने भनेपछि त एउटा जोकरले मैले कहिले काहीँ तिनवटा कुरा एकैचोटि यसरी फ्याँकिरहेको देख्थेँ क्या यो आकाशमा, अनि त्यो जोकडाइ चाहिँ गरिरहेको छ बा अमेरिकाले भन्ने कुरा बुझ्नु। अब तिनजना उम्मेदवार भयो यहाँनिर त हेर्दाखेरि उम्मेदवारको कमी नै भएन क्या अमेरिकालाई त। अब यति भनिसकेपछि त मान्छेले आँखा त अलङ्कार बुझिहाल्छन्। हेर्नु,
त्यसको मतलब भूराजनीतिक अप्ठ्यारोमा परियो भन्ने हो।
भू राजनीतिक अप्ठ्यारो यी तिनटै पर्दैछन् है, फेरि तपाईँलाई बताइदिन्छु, गगन, बालेन र रवि तिनटै पर्दैछन्। किनभनेदेखि 2+1 को रणनीति लागू भयो भने नेपालमा संसद पुनर्स्थापना हुनसक्छ। 2+1ले चाइनाले भनेको कुरा मान्दिने बित्तिकै मोदीले यहाँ संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीलाई अस्ति धेरै वर्षसम्म 2 वर्षसम्म लगातार प्रधानमन्त्री राखिदिएकै थिएँ भनेर त्यो शेरबहादुर देउपाको चिना हुन्छ नि, 6 पटक 7 पटक प्रधानमन्त्री, त्यो पो पुरा हुन्छ कि जस्तो लाग्छ। र शेरबहादुर देउपाले आफै लिन नमाने भने पनि अवसर त आउँछ नि त उसलाई, अवसर आउँछ उसलाई, किनभने संसदीय दलको नेता हुन्, तपाईँ नै हुनुहोस् भनिदिन्छन् केपी ओलीले। उसले भन्छ म होइन, मलाई अन्तिम बेलामा साथ दिने शेखर कोइराला बनाउने यसपालि प्रधानमन्त्री भन्नु पनि सक्छ। शेखर कोइरालाले किन साथ दिइरहेको छन् शेरबहादुर देउपालाई भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ, उनलाई त्यहाँ भइरहेको भने प्रधानमन्त्री हुन सजिलो हुन्छ भनेर हो। सधैँको घिडघिडो रहेको गगन थापालाई बल्ल फ्याल्न पाइयो भन्ने कुरा त्यो कसलाई थाहा छ भनेदेखि आफूलाई धोका दिने कृष्ण सिटौला पनि पुगेको छ, अर्को मेरो श्रीमती हराउने भने प्रकाशमान सिंहले पनि बदला लिन पाएका छन्, हेर्नुहोस् है। अर्को शेखर कोइरालाले पनि मलाई संसद दलको उठ्न नदिएर आफै उठ्यो यसले भनेर त्यो बदला लिनु पाएका छन्, सबैले बदला लिनु पाएका छन्। त्यसैले यदि अमेरिकाले चट्ट छोडिदिने हो भने यो के हो के हो अलिअलि भारततिर पनि लहसिएको छ भन्ने कुराको गेस पायो भने र के अरे गगनलाई उसले फेरि चोइसमा बालेन्द्र र रविलाई राख्न सक्छ नयाँ शक्ति भनेर। यहाँ जे पनि हुन्छ।
यो जे पनि हुने भित्र देशको राजनीति जसरी आइपुगेको छ, यसलाई जे पनि हुनबाट रोक्न र राजनीतिलाई राजनीति जस्तो बनाउनका लागि नागरिकहरूले भूमिका खेल्ने अवसर पनि नजिकै आउँदैछ। तपाईँ के सुझाव दिनुहुन्छ डाक्टर साहब, कस्तो खालको?
50 लाख भोट माटोमा हाल्नुपर्छ समानुपातिकमा। त्यो विदेशी डिजाइनमा हुने पार्टीहरूलाई समानुपातिक नहालेर तपाईँले भोट समानुपातिकमा 50 लाख जति भोट पुर्याइदिनु भयो भने अनि राष्ट्रवादी शक्तिको हालिमाली हुन्छ। हृदय र हर्क एक हुनुपर्छ भनेर म भन्दैछु उहिलेदेखिको, तपाईँलाई अहिले भने होइन। त्यो स्थिति आयो भने देश बच्न सक्छ। तर यी जुन विदेशी दलबाट डिजाइनमा प्रधानमन्त्री हुन अवसर खोज्नेहरूको हातमा पुग्यो भने दुईवटा हुन्छ, कि नेपाल सिक्किमीकरण हुन्छ, कि नेपाल फिजीकरण हुन्छ, कि नेपालको सिमाना घटेर नेपालको खाल्टो, पहिले नेपाल खाल्टो मात्रै नेपाल थियो, अलिकति बढाएर डाँडा पाखा मात्रै राखेर यो बौद्ध धर्मको अलिक प्रभाव परेको ठाउँहरूलाई चाहिँ यसभित्र राख्ने, अरू चाहिँ लैजाएर छोडिदिने। अनि दलाई लामा र राज संस्थालाई सँगसँगै पहिले हामी के बौद्धले व्यवस्था, बौद्धले प्रजातन्त्र, संवैधानिक राज संस्था र बौद्धले प्रजातन्त्र सँगसँगै लाने भन्थ्यो यहाँनिर। त्यो भारतको स्ट्राटेजी थियो, बौद्धले प्रजातन्त्र र संसद के अरे संवैधानिक राज संस्था सँगसँगै लाने भनेर। अब यस्तै तरल स्थिति भयो भने दलाई लामाको बौद्ध धर्म र राज संस्थालाई सँगसँगै लाने भनेर अर्को डिजाइन हुनसक्छ। राजाहरूले पनि बाध्य भएर कम्प्रोमाइज गरेर जानुपर्ने स्थिति हुन्छ। अनि हामी चाहिँ के भन्यो भने त्यही यस्तै तपाईँसँग विश्लेषण गरेर बसिरहन्छौँ। विजय सर तपाईँले भनेको पुग्यो त, अस्ति पुगिसक्यो पहिलो शुभकामना दिने यो प्रधानमन्त्रीलाई त्यही दलाई लामा थियो होइन। अब राजालाई पनि कुन दिनदेखि शुभकामना दिन थाल्छन्। राजा र उसको फोटो आएको मैले तपाईँलाई पहिले भनिहालेँ, 1-1.5 वर्ष अगाडि नै राजाको काम पसेका थिए, पछाडि ठुलो दलाई लामाको फोटो थियो, यसको सन्देश त मलाई थाहा छ नि त। र अस्तिको जेनजी आन्दोलनमा राजावादीहरूको उत्तिकै ठुलो भूमिका छ। त्यो स्वागत नेपालले भनिरहनु भएको छ, मर्ने बेला राजावादी जेनजी अनि पाउने बेला सुदन गुरुङ भन्दैछ नि त, तिनीहरूले पानी बाँड्नेले पाउने भन्दैछ नि त। स्वागत नेपालले भनेको यी सबै कुरा हेर्दा राजावादीहरूको जुन 50 लाखभन्दा बढी एसएमएस गएको भन्ने न्युज आयो, यिनीहरूलाई पक्राउ पनि पऱ्यो नि। यसले गर्दा राजावादीहरू पनि अब त्यो फेसबुकको आन्दोलन पनि उनीहरू प्रफोक्त, उनीहरूले आफ्नो सिस्टम पुरो गरिसके, सङ्गठित रूपमा पनि अगाडि बढिसके र 2+1ले पनि उनीहरूलाई स्वागत गर्दैछ। त्यसो भएपछि यो भुमरीमा राजाले सोबर भएर देखाए, राजनीतिक पार्टीले मलाई सहयोग नगरेसम्म म जान्न भनेर। तर जुन किसिमको राज संस्थासँग गगन थापाको बुवाको रिलेसन भएकोले है, गगन थापाको बुवाको राज संस्थाको रिलेसनको कारणले गिरिजाप्रसाद कोइरालाले गगनलाई दरबारबाट सञ्चालित व्यक्ति भनेकै थिए, पहिले न्युज छापिएकै हो। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूको लिस्टमा सबैभन्दा माथि गोपालमान श्रेष्ठ हुनुहुन्छ। अहिलेको यो विद्रोहीको गगन थापा सभापति भएको लिस्टमा सबैभन्दा एक नम्बरमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा कसको नाउँ छ? गोपालमान श्रेष्ठको नाउँ छ। गोपालमान श्रेष्ठ को हो? राजासँगै वार्ता गरेर राजालाई पनि मूलधारमा राजनीति ल्याउनुपर्छ भन्ने मान्छे अस्ति भन्नु थाहा पाएन। भनेपछि यसले गगन थापाले यो टिमको कुरा पनि सुन्छ, आफ्नो बुवाको पुरानो इतिहासको कुरा पनि सुन्छन्। अनि पुरानो इतिहास र वर्तमानको सङ्घर्ष मिल्यो भने, फ्युजन भयो भने के हुन्छ? अनि भनेपछि राजाले शासन लिए भने, गगन थापा प्रधानमन्त्री भइदियो भने तपाईँले आश्चर्य मान्नु पर्दैन त भने। यहाँ त के के छ, के के छ, जे पनि हुनसक्छ।
जे पनि हुन सक्छ।
अझ लोभी पापीको ठाउँ छ भने के गर्नु तपाईँले? के भन्थे, म विष पिउँछु तर म पार्टी फुट्न दिन्न भन्थे। पार्टी फुट्न आँट्यो भने म लाइन लागेर बाहिर निक्लिन्छु हलबाट भन्थे विश्वप्रकाशले। गगन थापाले विष पिउँछु भन्थे। दुइटै त टाइँ टाइँ फिस, विष पिउँछस् भने विष पिउँछ भने तँलाई म विष खाएको खाए पारिदिन्छु, खुरुक्क यहाँ गर भनेर विदेशीले दबाब दियो, उनीहरू सकेनन्। बा यो त
यसमा वामपन्थी शक्तिहरू चाहिँ कहाँ अल्मलिएका छन् डाक्टर साहब, कता छन्?
वामपन्थी शक्ति यहाँ छ र नेपालमा?
आफूलाई वामपन्थी भन्छन् नि त, एमाले वामपन्थी, प्रचण्ड वामपन्थी,
मैले के भने महेन्द्रीय कम्युनिस्ट त्यो त मैले के भने एमाले त्यो चाहिँ महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट बाहेक कोही छँदै छैन यहाँनिर। तिनटै कम्युनिस्ट तिनीहरूले उत्पादन गरेको कम्युनिस्टहरू मात्रै छन्। यहाँ त चाइनालाई धोका दिने कम्युनिस्ट यहाँ छन्, चाइनालाई धोका दिने, अमेरिकालाई साथ दिने
अमेरिकी कम्युनिस्ट भए त्यसो।
अमेरिकी कम्युनिस्ट भइरहेको। यस्तो भइसक्यो तपाईँले हेर्नु हो भने अब यो कम्युनिस्ट त बिचरा मरेर गए पर्थ्यो नेपाल, कम्युनिस्टको विशेषता बोकेको मान्छे कोही पनि छैन नेपालमा भन्थ्यो। त्यसो भइसकेपछि कम्युनिस्टहरू त यहाँनिर त कम्युनिस्ट उत्पादन गरेर फ्याक्ट्री बनाइदिएर, मैले एकजना अञ्चलाधीशलाई सोधेको थिएँ क्या, पञ्चायतकालको अञ्चलाधीश हुन्छ नि त, फल्ना नेता चाहिँ खुब भाषण गरी हिँड्थे गाउँघरमा, अनि तपाईँहरूले कहिले पनि पक्रिनु भएन, वामपन्थी थियो क्या एमालेको। अनि उहाँले के भन्नुभयो भने नि, होइन हामीलाई यस्तो आदेश थियो माथिबाटै, जसले काङ्ग्रेसको विरोध गर्छ त्यसलाई नपक्रिनु भनेको थियो अरे क्या। अब उनीहरू काङ्ग्रेस विरोध गर्थे। त्यसो भएपछि के हो, डिजाइन भयो नि त। अब यो डिजाइनमा नसकिने कुरा छ क्या यहाँ। यहाँ के छ भने राजाले तयार गर्दै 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 लग्यो कम्युनिस्टलाई, कसैले फकाएर भारतले लगिदिने, कहिले फकाएर अमेरिकाले लगिदिने भएर बिजोग भएको र राजाहरूले पनि कम्युनिस्टहरू उत्पादन गरेकै हुन्। राजाले उत्पादन गरेको कम्युनिस्ट फ्याक्ट्रीबाट राम्रो राम्रो कम्युनिस्टहरू चाहिँ बोकेर किनेर लगिदिन्थ्यो कि भारतमा पनि लगिदिन्थ्यो, अमेरिकामा लगिदिने भएर बिजोग भएको यहाँ। र त्यही भएर तपाईँ दोहोऱ्याएर भन्दैछ मान्छेले बुझुन्, राजाले कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्री नै नेपालमा खोलेको थियो पञ्चायतकालदेखि नै। त्यो फ्याक्ट्रीमा राम्रा राम्रा भएका कम्युनिस्टहरूलाई किनेर कहिले कसैलाई भारतले कसैलाई अमेरिकाले लगिदिने भएपछि यो हविगत भएको यहाँनिर। त्यसैले कम्युनिस्टको त्यसरी म विश्लेषण गर्छु। डाक्टर सुरेन्द्र केसीले पनि कम्युनिस्टको विशेषता भएको मान्छे छैनन् भनेर भनेको छन्। उहाँको पार्टीको त्यसो त्यही छ
उहाँको थेसिसको निष्कर्षै त्यही छ, यी टाठाबाठा छट्टुहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने।
होइन भन्नुभएको छ। अब यति सबै भनेपछि त अब गुरुलाई त हामीले गुरुले भनेको त मान्नै पर्यो। त्यसैले नेपाल कम्युनिस्टको भूमिका के हुन्छ भन्दाखेरि कसले कति पैसा दिन्छ त्यसमा भूमिका हुने हो, चुनाव खर्च कसले दिन्छ त्यसलाई प्रचार गर्ने हो। तपाईँ आफै भन्नु, काङ्ग्रेसले अहिले सामान के अरे के भन्नु, गगन थापाले पारदर्शिता कुरा गरे, सुशासनको कुरा गरे, यसपालिको त्यहाँको महाधिवेशनमा कति खर्च भयो, समारोहमा त्यो सार्वजनिक गरे। एउटा एनजिओले पनि बरु सार्वजनिक गर्छ क्या, हाम्रो यति खर्च हो भनेर, आजकल पारदर्शी हुनको लागि।
त्यत्रो पारदर्शी कुरा ठुल्ठुलो गफ हार्ने विश्वप्रकाशले झन् गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तर कति खर्च कसले दियो कति भनेर छैन। मैले लेखेको थिएँ 22 करोड रुपियाँ भनेर, अनि कहिले तैँले कसरी थाहा पाइस्, हिसाबै भएको छैन भनेर एउटा लेखो। अनि मैले एउटा पत्रिकाको कटिङ ऊ हालिदिएँ लिङ्क, मैले भनेको नि पत्रिकाले भनेको छ भनेर होइन। एउटा लेखेँ कि भने होइन यो त विनोद चौधरीले सब पैसा तिर्दिसकेको छ, कहाँको पैसा फेरि मागेको यो भनेर भन्दै थियो क्या। भनेपछि विनोद चौधरीको बारेमा पनि थाहा त्यो कुरा आयो फेरि। अब विनोद चौधरी पनि अहिले सदस्य छन् यो कमिटीमा, गगन थापाको कमिटीमा केन्द्रीय सदस्य। भनेपछि विनोद चौधरी पनि त्यो केन्द्रीय कमिटीमा भएको देखेपछि चाहिँ तपाईँले यसलाई नयाँ ढङ्गले हेर्नुहोस्। दिला सङ्ग्रौला पनि छन्, अमृत अर्याल पनि छन्, केही न केही वैदेशिक डिजाइनको कुनै एउटा लाइन आएको छ, त्यो लाइन यसमा प्रयोग भएको छ। कानुनले त अब के भन्छ, कानुनको नौसिङ हुन्छ, निर्वाचन आयोगले नमाने पनि सर्वोच्चबाट त जे पनि निर्णय गराउन सकिहाल्छन्। त्यसैले 6 गतेसम्म नआउला, तर ढिलो चाँडो के अरे गगन थापाको पक्षमा यो चुनाव चिन्ह जान सक्छ। यसलाई आश्चर्य मान्नु पर्दैन,
अदालत मार्फत निर्वाचन आयोगले चाहिँ त्यो गर्दैन।
अदालत मार्फत गर्दैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जुन खालको एउटा परिवेश छ नि, एकदमै निराशाजनक, उत्साहविहीन, विग्रह, विखण्डन, होइन, विभाजन, यस्तो खालको कुराले जुन खालको एउटा निर्वाचनको मुखमा ठुला राजनीतिक दलहरूलाई बिथोलेको छ, यसमा नेपाली जनताको मनोभाव पनि यो जेनजी आन्दोलनपछि यसका वैदेशिक पाटा पो हुन् कि आन्तरिक पाटा पो हुन् कि यो आक्रोश पो हो कि रूपान्तरण पो हो कि भन्दा भन्दै एक खालको संशयपूर्ण दैनिकीमा गुज्रिरहेको अवस्था छ। अब अहिले काङ्ग्रेस जस्तो एउटा देशको ठुलो पार्टी जसले आश्वस्त गर्नुपर्ने हो, ऊ आफै यो तहको रणमैदानमा उत्रिसकेपछि अब झन् ठुलो एउटा संशय अहिले बढेको छ। तपाईँ के अपिल गर्न चाहनुहुन्छ? नागरिकहरूले यस्तो बेला के सोच्नुपर्छ र नागरिकको भूमिका कस्तो हुनसक्छ? तपाईँले नागरिकलाई गर्ने अपिल चाहिँ के छ डाक्टर साहब?
हो, नागरिकलाई अपिल गर्नुभन्दा अगाडि फेरि मान्छेले के भने गगनको विरोध गरौँ भन्ने कुरा भएर शेरबहादुर देउपाले गगन र विश्वप्रकाशसँग अन्तिम पटक भेट्दाखेरि मेरो सिग्नेचरको कारणले तिमीहरूले नमानेको हो भने कानुनले मिल्छ भने तिम्रो सिग्नेचर केन्द्रीय कमिटीबाट हटाए हुन्छ, मलाई त्यो चाहिएको छैन भनेको थिएँ नि त। उनले आफूले मागेर पनि सिग्नेचर भएको भने त कमिटीमा गएर साइन त गरेको छैनन्, कार्यवाहक सभापति लगायतको। त्यो तिमीले त्यो गर्न सक्छौ भने मिल्छ भने गर भनेको थियो, त्यो मिल्थ्यो पनि नियमले। तर त्यतातिर नगएर उनीहरू फुटाउनेतिर लाग्यो भने यो विदेशी शक्ति अथवा फुटाउने थियो, अनेक प्रपञ्च गरिएको मात्रै थियो भन्ने कुरा एउटा भयो। त्यसैले यसरी फुटाउने थियो भनेपछि ठुलो पुरानो पार्टीहरूलाई वैदेशिक शक्तिले फुटाएर टुक्रा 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 पार्ने र यहाँ बरु देश सानै होस् है, नेपाल देश सानै होस्, तर तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको हेर्नुहोस् है त, तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको अवस्थालाई हेर्नुहोस् है, तिब्बतको स्वतन्त्रतालाई लड्ने मानिस जो छ नि तिनीहरूलाई यहाँ हालिमुहाली गर्ने दिने वातावरण उनीहरूले क्रिएट गर्न खोज्दैछन्। हो, त्यो कारणले गर्दाखेरि हामी नागरिकहरू सचेत हुनुपर्छ। राष्ट्रवादी मान्छे को हो त्यसलाई हामीले भोट दिनुपर्छ। चिन्नुहोस्, सबै उम्मेदवार विदेशी बिक्री भएको हुँदैनन्, कोही स्वतन्त्र उठेको होला, कोही माटो छाप लिएर उठेको होला, कोही घन्टीभित्र पनि राष्ट्रवादी मान्छेहरू होलान्, कोही काङ्ग्रेसभित्र होलान्, कोही एमालेभित्र। राष्ट्रवादी को हो त्यसको परख गर्नुहोस्। बरु राष्ट्रवादी यो हो कि भने चिन्नु छैन भने मलाई बरु खबर गर्नुहोस्, म बरु भनिदिन्छु। नाम पठाउनु भयो भने थाहा पाइन्छ यो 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 राष्ट्रवादी हो नि, यिनीहरू चाहिँ होइन है, भोट जसलाई दिनुहोस् मलाई मतलब छैन, तर राष्ट्रवादीलाई दिनुहोस् भन्ने मेरो कुरा हो क्या। यसपालिको अवसरलाई राष्ट्रवादीलाई मात्रै दिनुभयो भने केही वर्ष अझै देश टिक्न सक्छ, हामी नेपाली भनेर बाँच्न सक्छौँ। होइन भनेदेखि कुना काप्चा जसरी पहिले पहिले के हुन्छ नि, लावारिस भएको जग्गाको छेउछाउ चारैतिर माथिल्लो माटो काटेर आफ्नो सिमाना लान्छन् अरे क्या लावारिस जग्गालाई। अनि नेपाललाई पनि लावारिस बनाएर चारैतिर काटेर लान सक्ने अवस्थाहरू चाहिँ हुन्छ। त्यो नेपालको सिमाना नघटोस्, नेपाल कोल्याप्स नहोस्, नेपाल सिक्किमीकरण नहोस्, नेपाल आफै स्वतन्त्र भएको जस्तो कानुनी राज्य सबै उद्यमशील भएको स्वर्गको रूपलाई सदुपयोग गर्ने मान्छेहरू को हुन सक्छन्? सच्चा नेपाल आमाको भक्तहरूलाई, नेपाल भक्तहरूलाई चुनाव जिताउने अभियानमा आजैदेखि लाग्नुहोस्। यो चाहिँ मेरो अपिल हो।
हवस्, समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।